नमस्कार सज्जनवृन्द, म तेजवीर सिंह बस्नेत हुँ। म आज हजुरहरू समक्ष यो हाम्रो देशमा चाहिँ नि गभर्नर नियुक्ति सम्बन्धी कुरामा कङ्ग्रेसको सभापति र प्रधानमन्त्रीको बिचमा जुन खिचातानी आफ्नो पार्टीको मान्छेलाई ल्याउने भनेर जुन भइरहेको छ, यसबारेमा म केही कुराहरू बताउने जमर्को गर्दैछु। वास्तवमा मैले केही दिन अगाडि बोल्दाखेरि पनि भनेको थिएँ, आफू कङ्ग्रेसको क्रियाशील सदस्य भएको नाताले कङ्ग्रेसले चाहिँ नि यो सत्ता गठबन्धन एमालेको साथ छोडेर रहनुपर्छ, किनभनेदेखि विभिन्न कुराहरू मिलेको छैन, गभर्नर नियुक्तिदेखि लिएर विविध मैले भनेको थिएँ। त त्यसले गर्दाखेरिमा अब शेरबहादुर देउवा पार्टी सभापति कङ्ग्रेसकोले चाहिँ नि मान्छे प्रस्ताव गर्ने, ओली वर्तमान प्रधानमन्त्रीले नियुक्ति गर्ने, नियुक्ति नगर्ने, यो चाहिँ जुन खिचातानी भइरहेको छ र आजको कान्तिपुर हेर्दाखेरिमा चाहिँ नि अब अलिकति प्रधानमन्त्री र पार्टी सभापतिको बिचमा भेट पनि पातलिँदै गएको छ भन्ने कुराहरू पनि मैले चाहिँ नि पढेँ। त त्यसले गर्दा अब यस्तो स्थितिमा यो एमाले नै भनेर चाहिँ नि कङ्ग्रेसले चाहिँ नि बसिरहनु पर्ने स्थिति म आफू देख्दिनँ। किनभनेदेखि आखिर ऊ प्रतिपक्ष पछि चुनावमा प्रतिपक्ष एमाले नै भएर चुनाव लड्ने हो र नियत मतलब केपी ओलीको चाहिँ नि जुन 13 महिनापछि किस्तीमा चढाएर प्रधानमन्त्री देउवालाई दिने भन्ने कुरा छ, यो कुरा पनि निराधार छ। ओलीले देउवालाई राम्रोसँग चिनेको त देउवाले ओलीलाई चाहिँ राम्रोसँग नचिनेको यस आधारमा भन्न सकिन्छ। किनभनेदेखि केपी ओलीको चाहिँ पुरानो इतिहास हेर्दाखेरिमा चाहिँ नि यता पुष्पकमल दाहाल माओवादीको अध्यक्षलाई सत्ता दिने भनेर कत्रो नाटक भयो, आखिर उहाँको पार्टी नै चाहिँ फुटेर पनि जाने स्थिति भयो, फुट्यो नै, त्यस्तो भयो। त त्यस्तो मान्छे वर्तमान प्रधानमन्त्रीले देउवालाई चाहिँ नि शेरबहादुर देउवा पार्टी सभापतिज्यूलाई उहाँले चाहिँ 13 महिनापछि सत्ता दिने भन्ने कुरा मेरो विचारमा चाहिँ नि उहाँले एक दिन हुँदैन, दुई दिन हुँदैन, 3 दिन हुँदैन। यदि दिनुभयो भनेदेखि यो चाहिँ एउटा आकाश खसेको जस्तो हुन्छ। धन्यवाद।